नमस्कार दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ STY entertainment TV. आज हामीसँग एक व्यक्ति हुनुहुन्छ जसले चाहिँ आफै श्रम गर्दै भए पनि सयौँ नेपालीको उद्धार र हजारौँ नेपालीहरूको हक हितका लागि जोडतोडले कुरा उठाउँदै आउनुभएका नेपाल जनप्रगतिशिल मोर्चाका महासचिव अर्जुन सुबेदी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ यस हाम्रो च्यानलमा।
धन्यवाद सन्तोषजी र तपाईँको यस STY entertainment TV परिवारलाई चाहिँ मेरो तर्फबाट धन्यवाद।
Thank you so much. धेरै पीडितहरूलाई उद्धारहरू गर्दै आइराख्नु भएको छ र तपाईँले चाहिँ तपाईँको न्युजहरू सामाजिक सञ्जालमा पनि निकै भाइरल भइरहेको छ। तपाईँ अहिले मलेसिया आउनुभएको चाहिँ कति भयो?
ठ्याक्कै मलेसिया मेरो 4 वर्ष पुग्ने अवस्थामा छ। मलेसियाको 4 वर्ष हो। त्यसबिचमा चाहिँ श्रमिकहरू बिच चाहिँ म आबद्ध छु। त्यही भएर नै मेरा चाहिँ समाचारहरू केही मैले श्रमिकहरूलाई गरेका सहयोगहरूको विषयमा सामाजिक सञ्जालमा आउनु असामान्य जस्तो मलाई लाग्दैन, राम्रै हो।
जस्तै तपाईँले धेरै नै श्रमिकहरूलाई उद्धार गर्नुभएको छ र हजारौँ श्रमिकहरूको हक हितका लागि जोडतोडले कुरा उठाउँदै आउनुभएको छ। जस्तै तपाईँले मलेसियाको नेपाली श्रमिकहरूको मेन समस्या चाहिँ के देख्नुभयो त यति 4 वर्षको अवधिभित्रमा?
मैले मलेसियाको हकमा भन्नुपर्दा चाहिँ श्रमिकहरूको मेन समस्या भनेको चाहिँ नेपाल सरकारसँग गरेको करार अवधिभित्र गरेको करार सम्झौता अनुसार चाहिँ यहाँ कम्पनीहरूले बेसिक वेज, सेलेरीहरू लगायत अन्य केही सुविधाहरू नदिने पहिलो समस्या त्यहाँनिर छ। दोस्रो बिचौलियाको चङ्गुल छ। नेपालमा चाहिँ मलेसियादेखि नै त्यो एउटा बिचौलियाहरू चाहिँ सुरु भई नेपालमा गएर चाहिँ एउटा फेक भनौँ या चाहिँ नेपालमा गरेको चाहिँ करार बमोजिमको सेवा सुविधा नपाउने र नेपालबाट मलेसिया आइसकेपछि एयरपोर्टबाट चाहिँ नेपालीहरूको चाहिँ नेपालीहरूलाई चाहिँ दुःख दिने एयरपोर्टबाटै सुरु गरिन्छ। जब एयरपोर्टमा चाहिँ कम्पनीहरू चाहिँ समयमा लिन जाँदैन, त्यसपछि कम्पनीमा आउनुभयो भने पछिल्लो चरणमा मलेसियाको कम्पनीहरूमा एकदम भयावहको स्थिति छ। अब चाहिँ श्रमिकहरू आफै पनि सचेत र आफै पनि चाहिँ नबुझेको हुनाले चाहिँ थुप्रो कठिनाइ चाहिँ मलेसियामा थुप्रो कठिनाइ छ।
जस्तै मलेसियामा धेरै नेपालीहरू लुटिन्छ हैन, जस्तै यो लुटिनुको समस्या चाहिँ नेपालीहरूको चाहिँ मेन कुन कुन कारणले लुटिन्छ र यो लुटिनुमा आफ्नै लापरवाहीले गर्दा हो या चाहिँ यहाँको भूगोल नै यस्तो हो? र यस्तो लुटिसकेपछि जस्तै कोही एयरपोर्ट जाने क्रममा लुटेको हुन्छ भनेदेखि कोही चाहिँ भनौँ अब पैसाहरू ब्याङ्कमा निकाल्न आउँदाखेरि लुटिएको हुन्छ। जस्तै यस समस्या चाहिँ पीडितले लिएर नेपाल राजदूतावासमा जाँदाखेरि राजदूतावासले चाहिँ यस घटनालाई कतिको चाहिँ नेपाल राजदूतावासले चासो दिने गरेका छन् त, यस विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
यो विषय पछिल्लो चरणमा मलेसियामा देखिएको चाहिँ श्रमिकहरूको सबैभन्दा ठुलो ठुलो हो जस्तो लाग्छ। जहाँसम्म लाग्छ तपाईँलाई एउटा उदाहरण दिउँ। आजभन्दा 4, 3, 4, 5, 6 महिना अगाडि मनाङका भूपेन्द्र घले जहाँ टिभिएसबाट चाहिँ एयरपोर्ट फ्लाइटको लागि जाँदा लुटिएका थिए, एउटा चाहिँ उदाहरण त्यो छ। त्योमा पनि म आफै गएर चाहिँ प्रत्यक्ष गएर उद्धार गरी उनलाई नेपाल पठाएको थिएँ। कस्तो छ भन्नुहुन्छ भने यहाँ चाहिँ चोरी डकैती तपाईँको चाहिँ यहाँको लोकलहरूले नेपाली या चाहिँ बङ्गालीहरू देखिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ आफ्नो गाडीमा राखेर लुट्ने प्रवृत्ति छ। मलेसियामा चाहिँ त्यति सुरक्षित एक्लै रातिको समयमा एक्लै ट्याक्सी सुरक्षित भन्ने अवस्था छैन। र रह्यो अर्को विषय समस्या चोरी का ठगहरू दूतावासमा पनि थुप्रै आउने गर्छन्। अब यसलाई चाहिँ दूतावासले कसरी लिनु पर्थ्यो, एउटा सचेतनता कार्यक्रम होइन, एउटा चाहिँ प्रत्येक जुन जुन कम्पनीमा चाहिँ नेपालबाट चाहिँ मजदुरहरू ल्याइँदैछ त्यो विषयमा कम्पनीले त्यहाँभित्रको चाहिँ प्रगति विवरण मजदुरहरूको समस्या विषयमा चाहिँ दूतावासहरू बिच चाहिँ सम्बन्ध समन्वय र कतिपय लापरवाही हाम्रै मजदुर साथीहरूबाट पनि भएको छ। अब पछिल्लो चरणमा हेर्दा जाँड खाएर हिँड्ने, अब यहाँको कानुन उल्लङ्घन गर्ने,
जस्तै मजदुरहरूको लापरवाही भन्नाले पनि अब मजदुरहरूलाई त अब कम्पनीले सेलरी नदिइसकेपछि अथवा बाध्यताले पनि उनीहरू चाहिँ बाहिर इलिगलहरू भएर बसेको हुन्छ। जस्तै त्यो इलिगलहरू घर जाने बेलामा लुटिन्छ हो, त्यस्तो समस्यालाई चाहिँ यहाँ मेन गरेर मलेसियाको राजदूतावासले चाहिँ कसरी हेरेको छ र यस्तो समस्या हामीले सुने अनुसार चाहिँ पीडितहरूको भनाइ अनुसार चाहिँ एक्लै दुक्लै जाँदाखेरि चाहिँ राजदूतावासको कर्मचारीले सुनाइ नगरेको भन्ने गुनासोहरू।
यो अवैधानिक कामदारलाई नेपाल पठाउँछु भनेर चाहिँ लुटिनेको पछि राज्यको कतिको दायित्व छ भन्ने तपाईँको प्रश्न होला जस्तो लाग्यो।
हजुर,
यो पछिल्लो चरण मलेसियामा चर्चाकै विषयमा आएको हो। अब तपाईँको भन्नुहुन्छ भने विगत 3-4 महिना अगाडि पनि एउटा चाहिँ ठुलो मजदुरहरूले यो समस्या भोगेका थिए। अब तपाईँलाई चाहिँ तपाईँले कुरो उठाउन खोजेको पिटिजीकै होला जहाँसम्म लाग्छ।
हजुर,
अब उहाँहरूले अझै मजदुरहरू पठाउँछु भनेर चाहिँ नपठाइकन पैसाहरू खाइसकेपछि जुन मजदुरहरू दूतावासमा जानुभयो, म आफै पनि दूतावासमा त्यो मजदुरहरूको विषयलाई लिएर ध्यान आकर्षण गराउन हामी विभिन्न एकै सङ्घ संस्थाका प्रतिनिधिहरू भएर गयौँ। त्यो विषयमा चाहिँ दूतावासले चाहिँ कठोर निर्णय या चाहिँ नेपालीहरूप्रति देखाउनु पर्ने उत्तरदायित्व त्यहाँनिर दूतावास झुकेको हो, त्यसलाई चाहिँ म त्यसरी लिन्छु। र अर्को कुरा चाहिँ के हो,
जसले तपाईँहरूले त अब पिटी शेर्पा विरुद्धमा त 33-34वटा चाहिँ संस्था भएर चाहिँ उजुरी दिनुभयो नि त दूतावासलाई, तर दूतावासले त केही पनि चासो देखाएन नि त। तपाईँहरूले दिएको त त्यो त निवेदन त दूतावासको लागि त केही पनि भएन। भनेपछि यहाँ चाहिँ कसको चलखल छ त? किन पीडित पक्षले त्यत्रो 34-35वटा संस्थाले चाहिँ उजुरी दिँदाखेरि नेपाल राजदूतावासले यसलाई प्राथमिकता नदिनुको कारण चाहिँ के छ?
अब मैले सन्तोषजी नजिकबाट बुझेको अब चाहिँ दूतावासका चाहिँ अब कार्यकारी राजदूत, अब चाहिँ श्रम आचारी, अनि चाहिँ तपाईँको चाहिँ सबै सरहरूसँग बुझ्दा बसेर छलफल पनि भएको यो विषयमा। अब पहिलो चरणको छलफलले हामी अब चाहिँ जो पीडक छ त्यसको लागि चाहिँ कानुनी कारबाहीमा जाने भन्ने निर्णय भएको हो। अनि दोस्रो चरणमा आइसकेपछि त्यो त्यतिखेर चाहिँ एउटा एक्सन लिन्छ कि दूतावासले भन्ने हामीलाई पनि भएको थियो। दोस्रो चरणमा आइसकेपछि दूतावास त्यहाँ चुकिया हो, दूतावासले चाहिँ सानो न्यु के पायो भनेपछि मजदुरहरूले पुलिस रिपोर्ट नदिएछ हामी गर्न सक्दैनौँ भन्यो, त्यहाँनिर दूतावास चुकेको हो। यसले के देखाउँछ भन्नुहुन्छ भने दूतावास त्यति जिम्मेवारी भयो जस्तो मलाई लागेन। पछिल्लो चरणका दुई तिनवटा घटनाहरू बिचुल्याएर थुप्रै लुट्ने घटनाहरू छन्। अब राजेश सारू मगर भाइलाई पनि अब यहाँका चाहिँ कोत्रामै बस्ने एउटा भाइले त्यस्तै लुटेका छन्, तिनलाई पनि म आफै नेपाल पठाइदिए हो। अब चाहिँ उनले 2500 पैसा मागेर खाए। यस्ता घटना थुप्रै। यो दूतावासलाई खबर गर्दा पनि राज्यबाट के चाहिँ भएको हो भन्नुहुन्छ भने दूतावासले चाहिँ थाहा पाएर पनि नपाए जस्तो कि भन्ने चाहिँ भयो। दूतावासबाट चाहिँ जति चाहिँ श्रमिकले पाउनुपर्ने चाहिँ अपेक्षित गरेको चाहिँ सेवा सुविधा हो त्यो पाउन सकेको छैन। यो विषयमा दूतावासलाई हामीले बारम्बार भनेका पनि छौँ। दूतावासले चाहिँ सुधारको प्रक्रियामा लान्छु भनेर भनेको अवस्था पनि हो सन्तोषजी।
जस्तै त्यस्तो भनिरहनु हुँदाखेरि मलेसियामा नेपालीहरूको लागि के श्रम सुरक्षित छ त?
अब ठ्याक्कै भन्दा पछिल्लो चरणमा हेर्दा मलेसियामा चाहिँ श्रम नेपाली र मजदुरको लागि या चाहिँ अन्तर्राष्ट्रिय मजदुरको लागि सुरक्षित देखिँदैन। यहाँकै चाहिँ जुन रोजगारदाता कम्पनीहरू छन् यी कम्पनीहरू कति पनि जिम्मेवार छैनन्। तपाईँ म्यानुफ्याक्चरिङमा हेर्नुहोस् भयावहको स्थिति छ। तपाईँ गएर चाहिँ सेक्युरिटी सेक्टर हेर्नुहोस्, तपाईँको सेक्युरिटी सेक्टरमा नेपालीहरूको चाहिँ स्थिति अत्यन्तै पीडादायक छ। जबकि अब चाहिँ महिनावारी तपाईँको चाहिँ नेपालबाट आएको एउटा चाहिँ सामान्य करार अवधि त पालना हुँदैन नेपालीहरूले, त्यहाँ त छुट्टी पाउने कुरो परेको हो। आफ्ना आफन्त बिरामी हुँदा मान्छे मर्दा समेत सेक्युरिटी सेक्टरबाट चाहिँ मजदुरहरूलाई चाहिँ ठुलो चरम शोषण भएको छ। समग्र रूपमा मलेसिया हेर्दा मलेसियाले चाहिँ आइएलओ अन्तर्राष्ट्रिय कानुन श्रमिकहरूको लागि पालना गरेको देखिँदैन। त्यस हिसाबले चाहिँ मलेसिया चाहिँ सुरक्षित छैन भन्छु म।
तपाईँ जनप्रगतिशील मोर्चा सङ्गठनको महासचिव हुनुहुन्छ। यस मोर्चाको सङ्गठनको जुन मलेसियामा भएका नेपालीहरूको जुन समस्याहरू आयो, यस सङ्गठनको महासचिवको हैसियतले तपाईँले यति 4 वर्षको अवधिभित्रमा कति श्रमिकहरूको उद्धार गर्नुभएको छ? के कस्ता समस्याहरू देख्नुभयो र भोग्नु भएको छ?
मेरो मलेसियाको हकमा दुई कार्यकाल भयो। मैले विप्लव निकट सङ्गठन जनप्रगतिशील मोर्चा मलेसियाको चाहिँ महासचिवको तहमा रहेर काम गरेको। यस बिचमा मलाई साङ्गठनिक हिसाबले साथीहरूले धेरै सहयोग गर्नुभयो, सङ्गठनप्रति हार्दिक आभार व्यक्त गर्छु र म निकट छिटै नै म नेपाल फर्किँदैछु। र तपाईँले भनेको खोजेको के छ भने मैले बुझेअनुसार मलेसियामा श्रमिकहरूको समस्या मुख्य समस्या भनेको चाहिँ रोजगारदाता कम्पनीहरू जिम्मेवार नहुने, नेपालमा गरेको करार अवधि अनुसार चाहिँ सेवा सुविधा नदिने, त्यसपछि नेपालीहरू चाहिँ भाग्न बाध्य हुने। जब चाहिँ 2 रुपियाँ 5 रुपियाँ ब्याजे पैसा खोजेर 1-1.5 लाख रुपियाँ ऋण खोजेर चाहिँ मलेसिया आइसकेपछि अब उहाँ चाहिँ 1200-1500 चाहिँ एउटा करार देखाउने, मलेसिया आइसकेपछि 500-700 भन्दा नदिने, अनेक अब होस्टेलको त्यस्तै सेलेरी सबै त्यस्तै गरिसकेपछि ठुलो समस्या छ। यो विषयमा चाहिँ मैले देखेको मुख्य समस्या भनेको चाहिँ अवैधानिक हुनुको कारण राज्य जिम्मेवारी हो। अवैध नेपाली नागरिक अवैधानिक हुनुको पछि नेपाल सरकार र यहाँको दूतावास चाहिँ प्रमुख दायित्व हो, ऊ नै जिम्मेवार नभएको यसले देखिन्छ। नेपालीहरू जब अवैधानिक हुनुको कारण भनेको चाहिँ गुनासो गएर पनि राजदूतावासबाट चाहिँ सम्बन्धित गुनासोमाथि चाहिँ सुधारको प्रक्रिया या चाहिँ कानुनी प्रक्रिया अनुसार चाहिँ नेपाली मजदुरहरूलाई चाहिँ दिनुपर्ने कानुनी कूटनीतिक सहयोग नभएको कारण नै मजदुरहरू इलिगल भयो। त्यसमा कोही व्यक्ति इच्छाको कुरा पनि रहे। पछिल्लो चरणमा भन्नुपर्दा तपाईँलाई म एउटा भन्छु, एउटा जोरबारीको घटना छ। सेक्युरिटी कम्पनीमा चाहिँ मेडिकल फेल भएर बसेको भाइलाई 5 महिना भयो दूतावासले अहिलेसम्म नेपाल पठाउन सकेको छैन, प्रक्रियामै छ भन्छ। यसले दूतावासको के देखाउँछ भने दूतावास श्रमिकप्रति कति पनि उत्तरदायित्व छैन भन्ने चाहिँ मेरो निर्णय हो।
भनेपछि दूतावास श्रमिकप्रति कति पनि उत्तरदायित्व छैन भनिसकेपछि तपाईँले भनेपछि अब यहाँको भनेपछि नेपाल राजदूतावासको भनेपछि तपाईँले भन्नु खोज्नु भएको अब मलेसियामा केही पनि काम छैन, यसको मतलब
यसरी त बुझ्नु त हुँदैन, एउटा कूटनीतिक नियोगलाई कामै छैन।
बुझ्ने त भइहाल्यो नि। जस्तै अब जुन श्रमिकहरूको चाहिँ जुन समस्याहरू नबुझ्ने दूतावासलाई चाहिँ अब यसरी नै त बुझ्नु पर्यो नि दर्शकवृन्दले, होइन र?
अब आम सर्वसाधारणले बुझ्ने कुरा एउटा रह्यो, हामीले अब चाहिँ हाम्रो दृष्टिकोणले त्यसरी बुझ्न मिल्दैन, किनकि कुनै पनि राष्ट्रको कूटनीतिक नियोग भनेको त्यो राष्ट्रसँगको सम्बन्ध, त्यस राष्ट्र र नेपाल सरकारको आर्थिकदेखि हरेक कुरामा चाहिँ त्यो सम्बन्ध हुन्छ। त्यसलाई त्यसरी मैले चाहिँ आवश्यक छैन भन्नु मिल्दैन, तर जो छ त्यसले नेपाली मजदुरहरूको समस्याको लागि मलेसियामा चाहिँ यसले चाहिँ गर्न सकेको छैन भन्ने चाहिँ यथार्थ हो।
जनप्रगतिशील मोर्चाको तर्फबाट नेपाली श्रमिकहरूलाई आगामी दिनमा के कस्ता सहयोग र साथ मिल्नेछ?
मैले सबै श्रमिक, म आफै पनि श्रमिक भएको नाताले के भन्छु भनेपछि सर्वप्रथम हामी चाहिँ रोजगार या चाहिँ आफ्नो चाहिँ नेपालमा रोजगारीको अवसर या चाहिँ नेपालको निम्न पुँजी र आफ्नो आर्थिक उत्पादन र आफ्नो परिवारलाई चाहिँ खुसी राख्न, आफ्नो आर्थिक स्थिति सुधार गर्नलाई हामी प्रवासमा आएका छौँ। पहिलो कुरो त्यहाँ भन्ने आफ्नो परिवार छ, फ्यामिली छ, सबै छ। दोस्रो कुरो चाहिँ के छ भन्नुहुन्छ भने तपाईँ मलेसिया आइसकेपछि तपाईँले चाहिँ तिनवटा कुरा चाहिँ प्राथमिकताको साथ बुझ्नुपर्छ। मलेसियामा के गर्न हुन्छ हुँदैन, मलेसियाको
होइन, मैले भन्नु खोजेको कि अब यो मोर्चाको तर्फबाट चाहिँ श्रमिकहरूलाई आगामी दिनमा के कस्ता सहयोग र साथ मिल्नेछ भन्ने कुरा हो।
मैले हाम्रो मोर्चाबाट जसरी पहिलेदेखि नै भइरहेको छ सहयोग जस्तै म आफू चाहिँ मोर्चामा हुँदा मैले 30-35वटा केसहरूमा चाहिँ मैले हेरेँ, मजदुरहरूलाई उद्धार पनि गरेँ। यो केसलाई जनप्रतिनिधि मोर्चा मलेसियाले तपाईँहरू जुन ठाउँमा जुन अवस्थामा हुनुहुन्छ, जुन समस्यामा हुनुहुन्छ, त्यो समस्या तपाईँहरूले चाहिँ हाम्रो माझ ल्याउनु भयो भने तपाईँहरूलाई चाहिँ हामीले सक्ने पहल दूतावाससँग लगेर गर्न सक्ने पहल हामीले गर्छौँ, त्यही नै हो।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तै नेपालमा वाम गठबन्धनको सरकारको बारेमा निकै जनताहरूले चाहिँ विरोध गरिरहेको छ, यसमा चाहिँ तपाईँले वाम गठबन्धन सरकारलाई चाहिँ तपाईँहरूले र तपाईँको पार्टीले चाहिँ के कसरी हेर्नुभएको छ त?
यो नेपालको पछिल्लो राजनीतिक कुराले चाहिँ ठिकै छ, म यो विषयलाई पनि प्रश्न भन्छु। मैले बुझेअनुसार जुन वाम गठबन्धन भयो, यहाँ अस्तित्वको रक्षा र अस्तित्वको र अस्तित्वभित्र विचारको रक्षा भएको छैन, होइन? अब स्याललाई रङ्गाएर बाघ हुँदैन। अब यहाँ चाहिँ कसैको बिले,
यस नहुनुको मुख्य कारण चाहिँ?
अब जस्तै अब तपाईँको चाहिँ एकता हुने भनेको चाहिँ विचारले हो, हेर्नुहोस्, होइन? जुन विचारविहीन एकताको अर्थ छैन, जुन झुन्डहरू बिच एकता हुन्छ त्यसले राजनीतिक अस्थिरता, राजनीतिक स्थिरता त्यसले पाउँदैन। नेपालमा पछिल्लो चरणमा भएको चाहिँ अब चाहिँ कसैको चाहिँ राजनीतिक विरासत या अस्तित्वको समाप्त या चाहिँ के भन्दा पनि मैले छोटकरीमा के भन्छु भनेपछि यो वाम गठबन्धन एकता हुनु आफैमा राम्रो कुरा हो, एकता हुनुपर्ने विचारमा थियो। अब एउटा चाहिँ तपाईँको चाहिँ बहुदलीय जनवादबाट आएको र एउटा 21औं शताब्दीको जनवादबाट चाहिँ जनताबाट प्रत्यक्ष एमाले भनेको तपाईँको चाहिँ हिजो राजतन्त्रको चाहिँ थिचो मिचो कचिलो जुटो खाँदै हुर्किएको पार्टी र हिजो चाहिँ माओवादी भनेको तत्कालीन माओवादी भनेको जनताको साथ र जनताको मतबाट चाहिँ राज्य स्थापना गर्ने हेतुले चाहिँ जुन तरिकाले उत्पत्ति भएको थियो, यिनबीच एकता हुनु विचारभन्दा पनि यहाँ चाहिँ झुन्डहरूको एक हो भन्ने लाग्छ। यो एकताबाट नेपाली जनताले वाम कम्युनिस्ट अब चाहिँ होला नेपालमा चाहिँ सुशासन स्थायित्व होला भन्ने त परको विषय हो। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के चाहिँ गरे भनेपछि नेपालमा भएको 10 वर्ष जनयुद्ध र सङ्घर्षका विषयलाई चाहिँ प्रचण्डले केपीको टोकरीमा लगेर चाहिँ फ्याँकेकै हुन्, यसलाई म त्यसरी भन्छु।
हजुर, यहाँलाई कार्यक्रम यस समयको लागि धेरै धेरै धन्यवाद। र अब हामी दर्शकबिन, आज हामीहरू जुन यहाँ प्रवासमा भएका मजदुरहरूको समस्याको बारेमा नेपाल विप्लव निकट जनप्रगतिशील मोर्चाका महासचिव अर्जुन सुवेदीसँग कुराकानी गरेका छौँ र यस बारेमा तपाईँलाई के कस्तो लाग्यो र आफ्नो प्रतिक्रिया राख्नुहोला कमेन्ट बक्समा र यस सत्य तथ्य र समय सान्दर्भिक भिडियो र न्युजहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला।